हुन्छ, thank you so much सबैजनालाई मेरो हृदयदेखि नै येशू ख्रीष्टको नाममा जय मसीह अनि अभिवादन। र सधैँ चाहिँ आज पनि यहाँहरूको बिचमा मैले वचनलाई तयार गरेर लिएर आएको छु है। अनि मैले स्लाइडहरूलाई चाहिँ बनाएर लिएर आएको छु अनि यहाँहरूको बिचमा म केही स्लाइडहरूलाई चाहिँ म राख्न चाहन्छु र मलाई विश्वास छ यहाँहरूले चाहिँ त्यो स्लाइडबाट चाहिँ धेरै कुराहरूलाई चाहिँ सिक्नुहुनेछ है। म सेयर गर्न गइरहेको छु। ओके, आज चाहिँ अलिकति तपाईँलाई लाग्न सक्छ कि आजको वचन के हो भनेर चाहिँ तपाईँलाई लाग्न सक्छ। अनि यो चाहिँ आज हिजो चाहिँ तपाईँले मैले युज गर्ने ग्याजेटको बारेमा मैले चाहिँ लिएर आएको छु है। वचनसहितलाई यसलाई चाहिँ मैले तयार गरेर लिएर आएको छु। 2025मा स्मार्टफोनको बारेमा अँध्यारो सत्य बाइबलीय दृष्टिकोणमा चाहिँ के छ भन्ने कुराको बारेमा चाहिँ हामी यसलाई अलिकति आउटलाइन गर्नेछौँ। The dark truth about smartphone in 2025, biblical perspective. अब त्यसको अवधारणाहरूलाई चाहिँ हामीले यहाँ हेर्नेछौँ है। अहिले चाहिँ अब हामीले हेर्दै गर्दाखेरि चाहिँ अब थुप्रै अहिले चाहिँ हामी सबैसँग चाहिँ स्मार्टफोनहरू छ होइन। अनि हामी स्मार्टफोनहरू छ भनेदेखिलाई चाहिँ हामीले त्यो स्मार्टफोनलाई चाहिँ हामीले कसरी युज गर्दैछौँ, के को लागि युज गर्दैछौँ, त्यसको मेन पर्पोज के हो भन्ने कुरा त अब लगभग लगभग हामीलाई चाहिँ फोन भयो भने चाहिँ हामी अर्कोसँग कम्युनिकेट गर्न सकिन्छ, हरेक कुराहरूलाई चाहिँ हामीले सहजीकरण हुन्छ, हामी यो सबै कुराको लागि चाहिँ हामीले युज गरिरहेका हुन्छौँ। तर अब हामीले चाहिँ त्यो फोनलाई युज गर्दै गर्दाखेरि चाहिँ त्यसको मिसयुज र अनि त्यसको फाइदा चाहिँ के छ त भन्ने अलिकति गहिरोमा तपाईँहरूको बिचमा चाहिँ म राख्न चाहन्छु। पहिला चाहिँ मैले आउटलाइन राख्नुभन्दा पहिला अलिकति इन्ट्रोडक्सनलाई म यहाँ राख्न चाहेँ परिचयबाट। 2025मा स्मार्टफोनहरू दैनिक जीवनको एक अभिन्न अङ्ग बनेका छन्, जसले सुविधा, कनेक्टिभिटी र मनोरञ्जन प्रदान गर्दछ। यद्यपि सतहमुनि एउटा अँध्यारो वास्तविकता लुकेको छ। लत, व्याकुलता, गोपनीयता, आक्रमण र आत्मिक क्षति पनि है। अनि यी कुराहरू चाहिँ यो फोनमा चाहिँ यो एउटा डार्क के अरे डार्कनेसका कुराहरू हुन् है, यो सबै कुराहरू होइन। यसले पनि तपाईँ मेरो जीवनमा त्यो प्रभाव पारिरहेको हुन्छ इफ हामीले चाहिँ त्यसलाई राम्रोसँग युटिलाइज गरेनौँ भनेदेखिलाई चाहिँ है। बाइबलले हामीलाई मूर्ति पूजा, व्यर्थ र गलत प्राथमिकताहरूको खतराहरूको बारेमा चेतावनी दिन्छ है। तपाईँले प्रस्थान 20को 3 पदलाई चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँनिर पाउनुहुन्छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु है। तपाईँले मेरो कतै तपाईँले मेरो स्मार्टफोनहरू चाहिँ एउटा तपाईँले मलाई मनपर्ने भाँडो भएको त छैन, अथवा तपाईँलाई मनपर्ने एउटा ग्याजेट, तपाईँलाई मनपर्ने चाहिँ एउटा आफूले असाध्यै मनपर्ने, जहाँ जाँदा पनि सँगै, जे गर्दा पनि सँगै, उठ्दाखेरि पनि, बस्दाखेरि पनि होइन, जति बेला पनि आफूमा एकछिन नहुँदाखेरि पनि त्यो नभई नहुने त्यस्तो चाहिँ इफ त्यो खालको के अरे भएको छ भनेदेखिलाई चाहिँ हामीले अलिकति अब त्यसमा ध्यान दिनुपर्ने कुराहरू पनि छ आज है। 1 यूहन्ना 2को 15, 16, 17 पदलाई पनि म पढ्न चाहन्छु यहाँको बिचमा है। 1 यूहन्ना 2को 15 र 16 पद, त्यहाँनिर यसरी लेखिएको छ, संसारलाई प्रेम नगर्नु, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन् है। अब मोबाइल चाहिँ एउटा यस्तो चिज भएको छ होइन, त्यो आँखाको अभिलाषा त्यसले चाहिँ देख्न साथ त्यसले चाहिँ हरेक कुरामा चाहिँ प्रभाव पारिरहेको हुन्छ है। त्यही अघि नै मैले भने त्यसको फाइदा पनि, फाइदा बेफाइदा दुइटै हुन्छ मोबाइलमा होइन। अब अहिले चाहिँ हामीले फाइदाको लागि जोडिरहेका छौँ, अहिले हामी अनलाइनमा जुम सङ्गति चाहिँ गरिरहेका छौँ भनेदेखिलाई चाहिँ डेफिनेटली त्यति बेला चाहिँ हामीले एउटा फाइदाको रूपमा चाहिँ यसलाई हामीले प्रयोग गरेका छौँ है। त्यसपछि चाहिँ हामी यो आफ्टर यो सङ्गति, आफ्टर यो फेलोसिप, त्यसपछि चाहिँ हामीले चाहिँ कति समय चाहिँ मोबाइललाई दिन्छौँ अथवा त्यो मोबाइलबाट चाहिँ हामीले चाहिँ कतै त्यसले चाहिँ हामीलाई दास त बनाएको छैन भन्ने कुराहरू पनि यहाँनिर चाहिँ हामीले यो वचनदेखि पाउँदछौँ है। किनकि संसारलाई चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ 15 पदमा संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर होइन। अब संसार थोकमा भएको भन्ने बित्तिकै चाहिँ जति पनि तपाईँ मसँग भएको जुन चाहिँ देख्ने कुराहरू छ नि, ती कुराहरू चाहिँ क्षणिक हुन् र ती कुराहरूले चाहिँ तपाईँलाई मलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ त्यसले असर पारेको हुन्छ हरेक कुरामा चाहिँ होइन। हरेक कुरासँग तपाईँहरूमा छौँ, हरेक कुरा चाहिँ को चाहिँ हामीलाई त्यसलाई हामीले युज गर्नुपर्ने पनि हुन्छ, तर त्यसको इम्प्याक्ट चाहिँ नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। अब त्यसलाई चाहिँ हामीले नेगेटिभिटी भन्नाले चाहिँ हामीलाई त्यो प्रभाव पार्ने कति थुप्रै कुराहरू छ, त्यस्तो छ भनेदेखिलाई चाहिँ आज वचनले तपाईँ मलाई केही कुराहरू भन्दै हुनुहुन्छ वचनद्वारा चाहिँ, प्रभुको वचनबाट चाहिँ हामीले केही कुरालाई सिक्दैछौँ होइन। अनि 16 पदमा के छ भन्दा, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी यो पिताबाट चाहिँ आएको होइन होइन। अब यो आँखाले चाहिँ तपाईँले चाहिँ जस्तै अहिले टिकटकमा होइन, जस्तै अहिले फेसबुकमा तपाईँको विभिन्न अरू सामाजिक सञ्जालहरू है, विभिन्न एप्सहरू चाहिँ आज मानिसहरूले युज गर्ने गर्छौँ, इभन फेसबुक होइन। त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा अहिले चाहिँ टिकटकमा चाहिँ कुनै मान्छेले चाहिँ एउटा स्क्रोलिङ गर्नलाई थाल्यो भने नि त्यो नेभर इन्ड के, त्यो कहिले पनि सिद्धिँदैन। तपाईँको चाहिँ बेलुकादेखि बिहानसम्म तपाईँले स्क्रोल गर्दै जानुहुन्छ, स्क्रोल गर्दै जानुहुन्छ नि, एकपछि अर्को, अर्को पछि अर्को होइन। तपाईँले जुन कुरालाई हेर्दै हेर्नुहुन्छ त्यही कुरालाई नै उसले चाहिँ तपाईँलाई प्रोभाइड गरिदिएको हुन्छ, किनकि तपाईँलाई जुन कुरा मन परेको हुन्छ अनि त्यो स्क्रोल गर्दाखेरि चाहिँ त्यही कुरा नै तपाईँलाई चाहिँ आइरहेको हुन्छ। अनि मानिसहरू चाहिँ त्यसलाई हेऱ्यो हेऱ्यो होइन, त्यसमा इन्जोय गरिरहेको हुन्छ अनि त्यसमा फसिरहेको छ। कतै तपाईँ मेरो चाहिँ त्यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के अरे भनौँ न, हामीले चाहिँ वर्सिप गराए जस्तै होइन, माया गरेको जस्तै विभिन्न तरिकाले चाहिँ उसलाई त्यसमा फसिरहेको छ भने चाहिँ कति हामी मूर्ति पूजक त भएको छैनौँ भन्ने चाहिँ आज यो एउटा एक प्रकारको सन्देश प्लस अनि हामीलाई चाहिँ अलिकति यसले अवेर पनि हुनेछ यसबाट है। अनि मैले पढ्दा पढ्दा पनि सायद तपाईँलाई कति ठाउँमा चाहिँ यो अतनी भन्ने तपाईँ यो हुँदैछ होला जस्तो लाग्छ मलाई होइन। अनि यो प्रविधिको चाहिँ प्रगति हुँदै जाँदा सेवा गर्नुको सट्टा दास बनाउने यसको सम्भावना पनि बढ्दै जान्छ। आउनुहोस् एकछिन धर्मशास्त्रको लेन्स मार्फत स्मार्टफोनको बारेमा कालो सत्यताको बारेमा चाहिँ जाँच गरौँ। यसको चाहिँ हामीले चाहिँ बाइबलीय लेन्सबाट अब हामीले हेर्नु पर्यो मोबाइललाई। त्यसबाट हेर्दाखेरि चाहिँ कतै हामी चाहिँ त्यो लेन्सबाट हेर्दै गर्दा चाहिँ कतै हामी चाहिँ बाइबलभन्दा बाहिर छौँ कि भन्ने चाहिँ यसको कौतूहलतालाई पनि हामीले यसबाट हेर्नेछौँ है। अब म आउटलाइन गर्नेछु यहाँ अलिकति, ल आउटलाइन राख्न चाहन्छु। अब फर्स्टमा चाहिँ smartphone as a modern day idols है। अब यो स्मार्टफोन चाहिँ अहिलेको चाहिँ यो 21औँ शताब्दीमा अहिले चाहिँ यो एकदमै टेक्नोलोजीको यो जमानामा चाहिँ हामीलाई नभई नहुने एउटा ग्याजेट बनेको छ। नभई नहुने चाहिँ एउटा स्मार्टफोन चाहिँ तपाईँलाई मलाई चाहिँ हरेकलाई चाहिन्छ, जसलाई पनि यो फोन त हरेकजनासँग हुन्छ होइन, नहुने त सायद बिरलै होला जस्तो लाग्छ मलाई अहिले है। आधुनिक समयमा मूर्तिहरूको रूपमा स्मार्टफोनहरू है, प्रस्थान 20को 3 र 4-5 पदलाई चाहिँ हामीले यसलाई चाहिँ म फेरि पनि एकचोटि पाठ गर्न चाहन्छु है। प्रस्थान 20को चाहिँ 3 र 4-5 पदलाई यहाँनिर यसो लेखिएको छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको मूर्ति प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिरुनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका दोस्रो, तेस्रो र चौथो पुस्तासम्म दिनेछु है। अब चाहिँ यहाँनिर चाहिँ निहुरिने कुराहरू, पूजा गर्ने कुराहरू होइन। अब हामीलाई यस्तो लाग्न सक्छ कि मैले ढोगेको त छैन नि त होइन, मैले चाहिँ यसलाई मानेको त छैन नि भन्ने हामीले कतिपटक चाहिँ हामीले त्यो प्रकारले चाहिँ हामीले हेर्ने गर्दछौँ। तर तपाईँ मेरो आँखा, तपाईँ मेरो समय, इभन चाहिँ तपाईँ मैले चाहिँ मोबाइललाई चाहिँ बढी दिइरहेको छ भने चाहिँ डेफिनेटली चाहिँ हामीले चाहिँ एउटा कुरालाई चाहिँ एउटा कुराको चाहिँ दासत्व बनिरहेको छ हामीलाई होइन। त्यो भित्रको एउटा एट्र्याक्टिभ कुराहरू चाहिँ तपाईँलाई मलाई दासत्व बनाइरहेको छ। अनि त्यो ग्याजेट चाहिँ तपाईँले मेरो मूर्ति जस्तो भएको छ। त्यो भएन भने चाहिँ तपाईँलाई चाहिँ निद्रै लाग्दैन अब एक प्रकारले होइन। त्यो भएन भने चाहिँ तपाईँ चाहिँ कहीँ पनि जान सक्नुहुन्न। त्यो भएन भने चाहिँ इभन तपाईँ चाहिँ त्यो चाहिँ तपाईँसँग सुत्दा पनि उठ्दा पनि जति बेला पनि चाहिने भयो कि मोबाइल होइन। अब मोबाइल लिनु चाहिँ नराम्रो, मोबाइल नलिनुहोस्, म पढ्ने देख्न हुन्न हेर्न हुन्न मैले भन्यो भने चाहिँ म गलत हुन्छु होइन। मैले चाहिँ यहाँनिर चाहिँ जोड्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ त्यसबाट फाइदा र बेफाइदा चाहिँ कति हामीलाई हानि गरेको छ भन्ने कुराको लागि चाहिँ मैले यहाँनिर राखिरहेको छु है। त्यसले पार्ने प्रभावको कुराहरू होइन। अब मैले अघि नै भनिसकेँ, यसबाट फाइदा पनि छ बेफाइदा पनि छ होइन। अब बेफाइदा र फाइदाको चाहिँ तपाईँले चाहिँ त्यसलाई क्यालकुलेसन गरेर हेर्नु भने चाहिँ कति घन्टा तपाईँले समय बिताउनु भयो होइन। अहिले त तपाईँको चाहिँ मोबाइलमा कति घन्टा समय बितायो भन्ने पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ 5 पदमा चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ यो किसिमको चाहिँ हामीले चाहिँ त्यो किसिमको भयो भने, किन परमेश्वरले के भन्दै हुनुहुन्छ, म दाही गर्ने परमेश्वर होइन। हामीले त्यो बेलामा परमेश्वरसँग समय बिताउनु पर्ने ठाउँमा, उहाँसँग कुराकानी गर्ने बेलामा होइन, हामीले चाहिँ हाम्रो फोनसँग चाहिँ हामी समय बिताइरहेको छ भने चाहिँ त्यो डेफिनेटली चाहिँ बाइबल अनुसार चाहिँ त्यो चाहिँ एउटा एडिक्सन भन्छ त्यसलाई होइन, अर्को एउटा मोडर्न भाषामा चाहिँ एउटा एडिक्ट लत भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। तर अब हामीले चाहिँ त्यो बिब्लिकल लेन्सबाट हेऱ्यौँ भनेदेखि चाहिँ, बाइबलको लेन्सबाट हेऱ्यौँ भनेदेखि चाहिँ फेरि हाम्रो समय त्यता गएको हुँदाखेरि चाहिँ हामीले धेरै धेरै समय त्यता दिएको हुँदाखेरि चाहिँ के हुँदैछ, हामीले चाहिँ मोबाइललाई चाहिँ माया गर्दैछौँ र त्यहाँभित्र भएका सामग्रीहरूलाई चाहिँ हामीले माया गरिरहेका छौँ भन्ने कुरा चाहिँ त्यसको अर्थ लाग्छ। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, तिमीले आफ्नो लागि खोपिएको मूर्ति नबनाउनु होइन। अब वास्तवमा यो मूर्ति न, यो चाहिँ खोपिएको कुरा त्यस्तो यो मेल नखाने कुरा त नहुन सक्छ यो भने जस्तै होइन, तर यसको कन्सिक्वेन्स कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। समयको कुराहरू आउँछ त्यहाँनिर, हामीले हाम्रो चाहिँ कतापट्टि चाहिँ हाम्रो ध्यान छ भन्ने कुरा आउँदछ होइन, यी सबै कुराहरू यसमा आउँदछ है। धेरै मानिसहरू बिहान सबैले आफ्नो फोन जाँच गर्छन् होइन, सबैले गर्नुहुन्छ होला, बिहान उठ्ने बित्तिकै कति बज्यो, कसैको मेसेज आयो कि होइन, तपाईँले चाहिँ विभिन्न सामाजिक सञ्जालमा के के पोस्ट गरेको हुनसक्छ, कति फोटोहरू राखेको हुनसक्छ, मेरो फोटोमा कति लाइक आयो, कति कमेन्ट्स आयो होइन। त्यस्तो तपाईँहरूको छ भने चाहिँ डेफिनेटली तपाईँले इमान्दारीको पूर्व तपाईँले छ भन्न सक्नुहुन्छ, प्रभु मैले यो छ ममा, तर यो चाहिँ अब मबाट चाहिँ यो चाहिँ यसको कम हुनुपर्छ होइन, मैले चाहिँ यसमा धेरै समय होइन, तपाईँ अपडेट गर्न सक्नुहुन्छ, अरू प्रभुको कुछ कुराहरूलाई राखेर होइन तपाईँले त्यसलाई अपडेट गर्न सक्नुहुन्छ। थुप्रै मान्छेहरूलाई चाहिँ तपाईँलाई हेरिरहेको हुन्छ भनेदेखिलाई चाहिँ why not, हामीले किन चाहिँ बिब्लिकल कुराहरूलाई चाहिँ हामीले त्यहाँ नराख्ने, किन बिब्लिकल सामग्रीहरूलाई हामीले त्यहाँ किन नराख्ने होइन, यी कुराहरू चाहिँ त्यहाँ आउन सक्छ, त्यो फाइदाको लागि चाहिँ हामीले युज गर्न सक्छौँ है। अनि यो हुनसक्छ। यसले अब परमेश्वर भन्दा चाहिँ स्क्रिनलाई चाहिँ हामीले प्राथमिकता दिन्छौँ भनेदेखिलाई चाहिँ यो एउटा चाहिँ बिब्लिकलको लेन्सबाट हेर्दै गरेर चाहिँ हामीले चाहिँ मूर्ति पूजा गरे जस्तै हुन आउँछ प्रियहरू है। सामाजिक सञ्जाल, मनोरञ्जन र निरन्तर सूचनाहरूले हाम्रो पूजा जस्तो होइन, वर्सिप जस्तो ध्यान स्मार्टफोनमा गएको छ है। त्यसले गर्दाखेरि चाहिँ अब ध्यान धेरै गएको छ भने चाहिँ अब हामीले अब चाहिँ स्टप गर्ने बेला आयो, अब चाहिँ म चाहिँ अलिकति यसमा ध्यान दिनुपर्ने कुरा आयो, अब मैले चाहिँ केही कुरालाई चाहिँ मैले ध्यान दिनुपर्छ होइन। त्यो बेलामा त हामीले प्रभुले चाहिँ हामीलाई बोलाइराख्नु भएको छ उहाँको अगाडिको लागि होइन, बाइबल पढ्नको लागि समय हामीले छुट्याइदिएका हुँदैनौँ, प्रार्थनाको लागि हामीले समय छुट्याइरहेका हुँदैनौँ है। तर हामीले चाहिँ किन चाहिँ अरू सामाजिक सञ्जालमा यति धेरै समय बिताउँदाखेरि किन हामी आत्तिँदैनौँ? तर जब प्रभुको चाहिँ जब वचन सुन्ने बेलामा, पढ्ने बेलामा चाहिँ किन हामीलाई अल्छी लाग्छ? Because हाम्रो जुन चाहिँ यो शरीरको चाहिँ जुन एउटा कनेक्टिभिटी जुन छ नि, त्यसले चाहिँ त भित्र आत्मिकी पर्सनलाई चाहिँ के गर्दैछ, धोका दिँदैछ प्रियहरू। उसले तपाईँ र मेरो त्यो कुरालाई चाहिँ तपाईँले एकदमै बुझ्नु पर्दछ, किनकि हिजो हामीले हेरेका थियौँ, अब हेर नयाँ आएको छ होइन, अस्ति हामीले हेरेका थियौँ, अब नयाँ आएको छ। हामी चाहिँ नयाँ गरी जन्मिएको व्यक्तिहरू, पुरानो बिति गएको छ भनेको मतलब चाहिँ शरीरको अभिलाषा सेखी होइन, त्यो घमण्डी एभ्रिथिङ चाहिँ के भएको छ भनेदेखि चाहिँ त्यो सबै कुराहरू क्रुसमा प्रभुले टाँगिदिनु भएको छ होइन, त्यो सिद्धाइसक्नु भएको छ। अब फेरि फेरि त्यो किसिमको चाहिँ फेरि छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ परमेश्वरबाट होइन, त्यो चाहिँ संसारबाट हो, संसारबाट हो भनेदेखिलाई तपाईँले बुझ्नुहुन्छ कहाँबाट आएको भन्ने कुरा है। ओके, अब यो पहिलो चाहिँ हामीले पहिलो बुँदालाई हेऱ्यौँ। अनि दोस्रो बुँदामा चाहिँ the deception of vanity है, व्यर्थताको छल हेर्नुहोस् है। अब छलको कुराहरू चाहिँ यहाँनिर छ है। अब छल कुरालाई चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ उपदेशकको लेखकले भन्छन् व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन् होइन। सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र है। भनेको चाहिँ तपाईँको सोलोमन राजाले चाहिँ जब यो लेख्दै गर्दाखेरि, यो वचन लेख्दै गर्दाखेरि, यो वचनमा चाहिँ हुँदै गर्दाखेरि चाहिँ प्रियहरू उहाँले चाहिँ संसारमा भएको कुनै पनि कुरा चाहिँ सही छैन, एभ्रिथिङ चाहिँ व्यर्थ, व्यर्थै व्यर्थ। अब त्यो व्यर्थ भनेदेखि फेरि किन हामी हाम्रो समयहरू त्यहाँ गइरहेको छ, किन हामी त्यति विधि त्यसलाई माया गरिरहेको छौँ, किन हाम्रो चाहिँ ध्यान धेरै चाहिँ त्यहाँनिर छ, किन हाम्रो लत बसिरहेको छ प्रियहरू? अब तपाईँले चाहिँ प्रश्न गर्ने ठाउँ पनि यहाँनिर चाहिँ तपाईँले वचन लिने, यहाँ के भन्दैछ कि सबै थोकहरू चाहिँ व्यर्थ होइन, व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ भन्न खोजेको कुरा के छ भन्दाखेरि नि त्यसमा मात्रै हामी लाग्यो भने चाहिँ त्यसको कन्सिक्वेन्स, त्यसको डेस्टिनेसन चाहिँ व्यर्थमा जान्छौँ हामीहरू प्रियहरू होइन। तर अब त्यसलाई हामीले फेरि प्रभुको लागि युज गर्दैछ भने चाहिँ हामी ब्यालेन्समा हुन्छौँ होइन, हामीले ब्यालेन्स लाइफ जिइरहेका हुन्छौँ। हामीले नभए पनि हुँदैन त्यो ग्याजेट, प्रभुलाई थाहा छ, हामीले युज गर्छौँ, सजिलो लागि डेफिनेटली हामीले युज गर्छौँ होइन। तर हामीले समयलाई चाहिँ हामीले हेर्नुपर्ने कुराहरू होइन, त्यसलाई चाहिँ बुद्धिमत्ता तरिकाले चाहिँ चलाउनु पर्ने कुराहरू चाहिँ अब त्यो समय आयो। अनि त्यसले गर्दाखेरि चाहिँ आज फेरि पनि यो तपाईँहरूको बिचमा यो वचनलाई मैले लिएर आएको छु। आमेन, हालेलुया। अनि यो चाहिँ अन्तहीन स्क्रोलिङ भन्छ क्या त्यसलाई। अन्तहीन भनेको चाहिँ कहिले नसिद्धिने। त्यो स्क्रोलिङ गर्दाखेरि नि त्यो सिद्धिँदै सिद्धिन्न। तपाईँले जति स्क्रोलिङ गर्नुहुन्छ नि, तलमाथि गर्नुहुन्छ नि, एउटा आउँछ फ्याट्टा, फेरि अर्को आउँछ फ्याट्टा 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 होइन, नेभर इन्ड। अनि त्यो स्क्रोलिङ चाहिँ क्युटर होइन, क्युरेट गरिएको अनलाइन व्यक्तित्वहरू र तुलना संस्कृतिले शून्यतातिर डोर्याउँछ होइन। त्यहाँनिर भएका विभिन्न प्रकारका संस्कृति, त्यहाँ चाहिँ धेरै प्रकारका चाहिँ कुराहरू चाहिँ त्यहाँनिर आउँदछ। अनि त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ त्यतै डोराएको हाम्रो फोकस चाहिँ त्यसमा हुन्छ, हाम्रो आँखा त्यसमा हुन्छ, हाम्रो हातहरू त्यसमा हुन्छ, अनि हाम्रो भित्र मनमा चाहिँ मनपर्ने कुराहरू त्यसमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसैमा लत जति चाहिँ हामी त्यसलाई स्क्रोलिङ गर्दै जान्छौँ त्यति नै हामीलाई मनपर्ने कुरा आएको छ भने चाहिँ हामीलाई त्यसलाई त्यसपछि हामीलाई थाहा नै हुँदैन त समय पनि गइरहेको भन्ने कुरालाई। फेरि बाइबल पढ्ने समय हो, बाइबल त पढ्नै भुलेछ, प्रार्थना गर्ने भनेको भइरहेछ, म भोलि गर्छु, त्यसपछि त्यो भोलि चाहिँ नेभर आउटकम, त्यो कहिले पनि आउँदैन त्यो, अनि भोलि पनि त्यही नै हुन्छ। किनकि त्यो एक प्रकारको स्पिरिट हो, त्यो एउटा लत हो, त्यो चाहिँ एडिक्सन हो प्रभु। त्यो एडिक्सन जब मानिसको जीवनमा जब प्रवेश गर्छ नि, त्यसले तपाईँलाई चाहिँ नराम्रो तरिकाले प्रभुको उपस्थितिबाट चाहिँ बाहिर लिएर जान सक्छ है। त्यसैले गर्दाखेरि चाहिँ मनपर्ने प्रमाणीकरणको खोजीले चाहिँ ख्रिस्टमा साँचो प्रतिलाई चाहिँ प्रतिस्थापित गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुराहरू छ यो प्रभुको जब हामी उपस्थितिमा जान्छौँ, जब हामीलाई त्यो किसिमको छ भने चाहिँ हामीले प्रार्थना गर्नु पऱ्यो, प्रभु मलाई स्ट्रेन्थ दिनुहोस्, प्रभु मलाई यो वेमा चाहिँ तपाईँले मलाई यो डिजायरबाट चाहिँ मलाई अगाडि ल्याउनुहोस् होइन, यो डिजायर मलाई मेरो यो डिजायरबाट चाहिँ हटाइदिनुहोस् होइन। हामीले चाहिँ त्यसरी प्रार्थना गर्नुपर्ने हुन्छ प्रियहरू। आमेन, हालेलुया। अनि तेस्रोमा चाहिँ लस अफ जेन्युन कनेक्सन होइन, अब वास्तविकता सम्बन्ध चाहिँ गुमाउनु। जब तपाईँले मैले नि प्रियहरू, जब चाहिँ हामी चाहिँ यसमा लत बस्छ नि होइन, त्यसपछि हामीले के गर्न थाल्छौँ, वास्तविकता कुराहरू चाहिँ हामीबाट चाहिँ गुम्दै जान्छ, रियालिटी कुराहरू चाहिँ गुम्दै जान्छ। किनकि हामी चाहिँ त्यता समय बसेको के अरे बिताएको हुँदै गर्दाखेरि चाहिँ हाम्रो थुप्रै थुप्रै एरियामा चाहिँ होइन एरोर भएर चाहिँ हामी भइरहेको हुन्छौँ है। धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन्छ, हुनसक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छ। अब जब हामी चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँहरू मेरो धेरै साथी हुन सक्दछ होइन, अनि ती साथीहरूसँग चाहिँ अब हामी बोल्नुपर्ने पऱ्यो भने त झन् तपाईँले त समय नै पाउनुहुन्न कहिले नि होइन। तपाईँले साथी बनाउनुहोस्, तर सेलेक्टेड साथीहरू बनाउनुहोस् प्रियहरू होइन। तपाईँले चाहिँ साथी बनाउनु भयो भने चाहिँ परमेश्वरको जनहरू उनीहरूको वरिपरि बसेर तपाईँले राख्नु भएको छ भने चाहिँ त्यहाँ डेफिनेटली चाहिँ वचन नै आदान प्रदानहरू हुन्छ, त्यसले तपाईँहरूमा त्यति असर गर्दैन, झन् हामी चाहिँ वचनमा हुर्किने गर्दछौँ। तर कतिजना हामी यस्तो छ कि बाहिरी सर्कलका साथीहरू चाहिँ नबनाउने होइन, साथीहरू बनाउनुपर्छ, कुराकानी गर्नुपर्छ डेफिनेटली होइन, तर पनि तिनीहरूको प्रभाव, त्यो प्रभाव चाहिँ तपाईँमा पऱ्यो भने नि तपाईँहरूले जे कुराहरू सिक्दैछौँ ती कुराहरू चाहिँ ओजेलमा पर्छ है। त्यो कुरालाई चाहिँ हामी एकदमै बुझ्नुपर्ने हुन्छ। अनि सताई अनलाइन अन्तर्क्रियाले चाहिँ गहिरो अर्थपूर्ण सम्बन्धलाई चाहिँ प्रतिस्थापन गर्छ। परिवारहरू सँगै बस्छन् तर वास्तविक सङ्गतिलाई व्यवस्था गर्दै आफ्ना योजनाहरूमा डुबेका हुन्छन् होइन। तपाईँलाई याद छ, तपाईँको चाहिँ फ्यामिलीमा तपाईँसँग मोबाइल छ, तपाईँको छोराछोरीसँग मोबाइल छ, तपाईँको प्यारेन्ट्ससँग मोबाइल छ, दाजुभाइसँग मोबाइल छ, सबैको हातमा मोबाइल छ भने तपाईँ एउटै सिटिङ हलमा बस्नुहोस् होइन, तपाईँको कुराकानी राम्रोसँग हुँदैन, किनकि सबैको हातमा मोबाइल छ, एभ्री वान बिजी। हेर्नुहोस् त, there is no any conversation. त्यो मोबाइलले नि मान्छेलाई चाहिँ एक्लो बनाइदिएको छ होइन। तर आज हामी एक्लै परमेश्वरसँग बस्ने बेलामा चाहिँ आज हामी चाहिँ क्वारेन्टाइन भएर चाहिँ हामी बसिरहेका छौँ भनेदेखिलाई यो डरलाग्दो एउटा कुरा हो प्रिय। अब यसबाट चाहिँ हामी चेन्ज अफ your mind होइन, प्रभुले भन्नुहुन्छ change your mind, come to me, so we have to go to the Lord प्रिय। हालेलुया। अनि फोर्थमा प्राइभेसी है, invasions in the mark of control, गोपनीयता आक्रमण र नियन्त्रणको चिन्ह होइन। अब यसले चाहिँ जब यो भित्र बसिन्छ हाम्रो गोपनीयताको पनि कुराहरू होइन, त्यसपछि हाम्रो थुप्रै कुराहरू चाहिँ यसले आक्रमण गरिरहेको हुन्छ जीवनमा होइन। प्रकाशको बुकमा तपाईँले पाउनुहुन्छ, यसले सबैलाई दाहिने हात वा निधारमा चिन्ह लगाउँछ ताकि कसैले पनि किन्न वा बेच्न नसकोस् जबसम्म उसको चिन्ह हुँदैन। एक दिन चाहिँ तपाईँहरूमा थाहा छ, जब चाहिँ हामी यसको प्र्याक्टिस गर्दै जान्छौँ नि है, जसरी चाहिँ हामीलाई नभई अहिले चाहिँ हामीलाई मोबाइल नभई नभएछ चाहिँ एक दिन चाहिँ सिक्स सिक्सको चाहिँ जुन कुरा छ प्रकाशको बुकमा तपाईँले 13:16 हेर्नुभयो भने, 16 र 17 हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँनिर पाउनुहुन्छ। त्यो चाहिँ नभइसम्म चाहिँ हामीले कुनै पनि किनमेल गर्न पाउँदैनौँ।
त्यो चिज हुनैपर्छ होइन। त्यो किसिमको चाहिँ एक्सपिरियन्स चाहिँ हुन्छ। अब त्यो एउटा टेक्नोलोजीले ल्याउने कुराहरू, अब अहिले जुन टेक्नोलोजी तपाईँ मसँग छ होइन, अहिले चाहिँ थुप्रै कुराहरू चाहिँ एआईबाट बनिने कुराहरू कस्तो कस्तो कुराहरू चाहिँ टेक्नोलोजी चाहिँ अहिले आइरहेको अवस्था छ। तर हामीले चाहिँ त्यसमा अपडेटेड हुन सक्नुपर्छ, अपडेटेड हुनुपर्छ त्यसमा हामीले प्रियहरू। तर बिब्लिकल वेबाट, बिब्लिकल लेन्सबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ हरेक कुरालाई है। स्मार्टफोनले प्रत्येक चाल खरिद र कुराकानी ट्र्याक गर्दछ, जसले निगरानीको बारेमा चिन्ताहरू आउँदछ है। तपाईँ र म चाहिँ अब तपाईँ मैले गुगलको आइडी बनाइरहेको छौँ, हामी सामाजिक सञ्जालमा चाहिँ हामीले आइडीहरू बनाएको छ भने चाहिँ तपाईँ सेफमा चाहिँ हुनुहुन्न, तपाईँको चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ क्याप्चर छ प्रिय, कसै न कसैको चाहिँ यसमा छ होइन। त्यसले गर्दा चाहिँ हामी सेक्योर छैनौँ कुनै पनि हालतमा। त्यसले गर्दाखेरि चाहिँ हामीले कसरी पुरा गर्ने हो होइन, त्यो गोपनीयताको कुराहरू तपाईँ र ममा चाहिँ अब त्यो अब गोपनीय भन्ने नै छैन होइन, छँदै छैन, किनकि तपाईँ र ममा चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ बाहिरिसकेको छ। त्यसैले गर्दा चाहिँ हामी त्यो वेमा पनि हामी प्रार्थना गर्नुपर्ने हुन्छ है। अनि यो डिजिटल आइडी, एआई निगरानी र डेटा सङ्कलनले नियन्त्रणको बाइबलले चेतावनीलाई चाहिँ प्रतिबिम्बित गर्दछ होइन। हामीले बाइबलले भनेको छ नि त, आफ्नो इन्फर्मेसन दिनु अगाडि चाहिँ हामीले त हाम्रो इन्फर्मेसन त प्रभुलाई दिने हो होइन, तर आज हाम्रो इन्फर्मेसन चाहिँ कसैसँग कैद भइरहेको छ। आज कति मान्छेहरू लुटिएको छ यो कुराहरू, कति मान्छे चाहिँ यसबाट बर्बादी कुराहरू भएको छ होइन, कति मान्छेलाई हेरासमेन्ट गरेको छ, कति मान्छेलाई चाहिँ प्रियहरू विभिन्न प्रलोभन गरेर चाहिँ होइन उसलाई हेरासमेन्ट गर्ने, त्यसपछि त्यसलाई चाहिँ उसलाई चाहिँ पैसाहरू असुल्ने होइन, उसलाई चाहिँ त्यो उसको विभिन्न प्रकारको फोटोहरू बनाइदिएर है त्यसलाई चाहिँ भनौँ न एक प्रकारको चाहिँ के भन्छ त्यसलाई एब्युज गरेर पैसा असुल्ने, त्यस्तो त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ तपाईँले सुन्नुभएको होला है अनलाइनमा। यसको बारेमा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अनि फाइभमा स्पिरिचुअल डिस्ट्र्याक्सन, आत्मिक विचलन होइन। त्यसपछि त हाम्रो जब यो ठाउँ यस्तो भयो भने चाहिँ तपाईँ मेरो जीवन चाहिँ साँच्चै नै आत्मिक रूपमा चाहिँ मर्दछ। त्यसपछि जब आत्मिक रूपमा मऱ्यो भने के भयो त्यसपछि होइन, अनि त तपाईँलाई थाहा छ होइन, जब हामी मर्नु भनेको त बाइबलले के भन्छ, त्यो दोस्रो मृत्यु हो है। हेर्नु तपाईँले मत्ती 6:33 पदमा प्रभुले भन्नुहुन्छ, पहिला राज्य र धार्मिकताकै खोजी गर, अरू सबै थोक तिमीहरूको निम्ति थपिनेछ। त्यो थपिने कुराहरू पनि तपाईँलाई चाहिने कुराहरू, तपाईँलाई मलाई फाइदाको कुराहरू, सबै कुराहरू चाहिँ प्रभुले क्रिएसन गर्नुभएको छ होइन, बनाउनु भयो, तर सबै फाइदाको छैन होइन। जो फाइदाको छन् त्यो कुरालाई चाहिँ हामीले त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ, त्यसलाई हामीले एक्सपेरिमेन्ट गर्न सक्छौँ। तर बेफाइदाको कुराहरू नै बढी हामीमा भएको हुँदै गर्दाखेरि त्यसको चेतावनीको कुराहरू छ त्यो है। अनि निरन्तर सूचना र मनोरञ्जनले गर्दै दैनिक हाम्रो प्रार्थना, धर्मशास्त्र पढ्न र उपासनाबाट हाम्रो समय चोर्दछ। कसले? शैतानले होइन। त्यो सांसारिकमा जब हामी लागेपछि त हाम्रो सबै कुराहरू चाहिँ गयो नि, प्रार्थनाको समय गयो, पढ्ने समय गयो होइन, उपासना भनेको चाहिँ मेडिटेसन गर्ने, परमेश्वरसँग बोल्ने त्यो समय होइन, तपाईँ मेरो चोरी भयो, कसैले चोर्यो प्रेयर हेर्नुहोस्। अनि यो कुरालाई चाहिँ तपाईँ मैले चाहिँ अब बुझ्नुपर्छ। अब मेरो समय चाहिँ चोरी नै छैन भन्ने कुरामा चाहिँ हामी आउनु पर्यो। शत्रुले विश्वासीहरूलाई चाहिँ विश्वासमा बढ्नबाट रोक्नको लागि धेरै कुराहरूमा अल्झाउने र विचलनको प्रयोग गर्दछ है। आज तपाईँहरूमा विश्वासी तपाईँले भन्नुहुन्छ, तर तपाईँ आज कुन कुरामा शैतान, तपाईँले यता विश्वास भन्नुहुन्छ मुखले, तर उता चाहिँ शैतानले चाहिँ अरू अरू कुरामा तपाईँलाई चाहिँ अल्झाइराखेको छ, विभिन्न ठाउँमा तपाईँलाई फसाइरहेको छ। त्यस्तो हो भनेदेखिलाई चाहिँ यो चाहिँ एक प्रकारको आत्मिकी मृत्यु, आत्मिकी चाहिँ के भन्छ त्यसलाई, लेप्रोसी भन्छ होइन। अब मृत्यु त नभनिहालौँ, किनकि विश्वासमा चाहिँ तपाईँले मैले प्रभुमा पाएका छौँ होइन। के अरे जब प्रभुको हातमा हामी छौँ भने चाहिँ कसैले पनि हामीलाई छुन सक्दैन। तर पनि फेरि यी कुराहरूको लत छ भनेदेखिलाई चाहिँ फेरि एउटा डरलाग्दो चाहिँ स्थिति चाहिँ आउन सक्छ प्रियहरू है। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यसमा बुद्धिमत्ता तरिकाले चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छ प्रियहरू है। शत्रुले चाहिँ विश्वासीलाई मात्रै उसले चाहिँ के गर्छ, यसमा रोक्ने कोसिस गर्दछ, विश्वासमा अगाडि बढ्नबाट यसले चाहिँ हामीले रोक्दछ है। अनि धेरै कुरामा चाहिँ अल्झाउने र विचलनको प्रयोग गर्दछ, विचलन बनाउने, बेचैन बनाउने होइन। अनि त्यसैलाई मन पराउने, त्योभन्दा अरू चिज हेर्नै मन लाग्ने, त्यस्तो भयो। तपाईँले मोबाइल छोडेर चाहिँ तपाईँ 2-3 दिन त्यसै बस्नुहोस् त, तपाईँले चाहिँ बरु खाना छोड्न सक्नुहुन्छ होइन, बरु अरू चिज खान सक्नुहुन्छ। हामी सक्छौँ होला, तर मोबाइल चाहिँ हामी सक्दैनौँ। किन त्यस्तो भइरहेको छ होइन? त्यो साथी भएको छ अहिले प्रियहरू। कोही नभए पनि अहिले चाहिँ ऊ एउटा कोठामा बसेर चाहिँ संसारलाई हेर्ने भएको छ होइन। अनि उसलाई त्यो कुरा चाहिँ मजा लाग्छ, त्यसमा त्यो इन्फर्मेसनहरूलाई चाहिँ पढ्दै जाँदाखेरि होइन, गर्दै जाँदाखेरि तर फेरि अध्ययनको क्रम हो भने चाहिँ कुनै पनि फाइदा कुराहरू छ भने त फेरि त्यो पनि राम्रो कुरा हो, फेरि राम्रो कुरा पनि छ होइन। राम्रो कुरा चाहिँ तपाईँले चाहिँ यहाँ अहिले हामीले चाहिँ वचन सुनिरहेको छौँ। अहिले चाहिँ अब भनौँ न विदेशमा भएका मानिसहरूको तपाईँ मेरो अन्धै विथिन के अरे सेकेन्डमा चाहिँ हामी कुराकानी हुन्छ, आदान प्रदान हुन्छ, राम्रो राम्रो कुरालाई सेयर गर्न पाउँछौँ होइन। यो हो भनेदेखिलाई चाहिँ फेरि डेफिनेटली चाहिँ यसले हामी तपाईँलाई एउटा हेल्दी लाइफ जिउनमा चाहिँ मद्दत हुन्छ। तर त्यो भन्दाखेरि चाहिँ मजा आउँछ, तर प्रायः चाहिँ हामीले के गर्छौँ भने चाहिँ हाम्रो समय चाहिँ बाहिर नै खर्च भएको हुन्छ। यो हामी सबैले चाहिँ भन्न सक्छौँ कि हाम्रो बढी समय चाहिँ अरू अरू चिजमा चाहिँ हामीले खर्च गरिरहेका छौँ। अब तपाईँहरूमा चाहिँ एउटा जेन्युनली चाहिँ होइन, अब परमेश्वरको घरमा हामी फर्किनुपर्छ, परमेश्वरको वेदीमा हामी फर्किनुपर्छ प्रियहरू। आमेन, हालेलुया। अनि त्यसपछि हामी अन्तिम कन्क्लुजन, मैले 5लाई चाहिँ मैले आत्मिक विचलन मैले यसलाई भने होइन। यस, अब हामी चाहिँ कन्क्लुजनमा जानेछौँ, निष्कर्षमा है। अब स्मार्टफोन उपयोगी उपकरणहरू भए तापनि होइन, यो उपयोगी भए तापनि यो एउटा स्मार्टफोन चाहिँ तपाईँ मेरो लागि चाहिँ फाइदाको लागि चाहिँ एउटा काम भए तापनि 2025मा चाहिँ तिनीहरूको अनियन्त्रित प्रयोगले, अनियन्त्रित भनेको चाहिँ नियन्त्रणभन्दा बाहिर जब गयो भनेदेखिलाई चाहिँ आत्मिक र सामाजिक खतराहरू निम्त्याउँछ। अब सामाजिक खतरा पनि निम्त्याउने भयो होइन। अब कतिजना मान्छेहरू चाहिँ त्यो सामाजिकमा चाहिँ अहिले हेर्नुहोस्, साइबर क्राइममा हेर्नुहोस् त कति मान्छेहरू फसिरहेको छ। त्यो के हो भन्दाखेरि नि म्याक्सिमम् चाहिँ प्रियहरू यो त्यो कुरामा चाहिँ बढी फोकस भएर त्यो नेगेटिभिटी चाहिँ उसको जीवनमा बढेर गयो होइन। अनि मानिसले गाली गर्ने, केही कुराहरू पोख्न पर्ने गर्ने, तपाईँले मैले खाना खाएकोलाई पनि पोस्ट गर्ने, लगाएको कपडालाई पनि पोस्ट गर्ने, हामी चाहिँ एक्सपोज भइरहेका छौँ कि वास्तवमा तपाईँले मैले चाहिँ के गर्दैछ भन्दा तपाईँले मेरो इन्फर्मेसन र तपाईँले मेरो चाहिँ रियालिटी एउटा ह्युमन एक्सपोज गरिरहेको छ हामी सामाजिक सञ्जालमा होइन। त्यो भन्दैमा चाहिँ फेरि फोटै राख्न नपाउने त्यो भनेको होइन होइन होइन। तर हामीले के गर्दैछौँ, हामी चाहिँ हाम्रो भित्री चाहिँ अनैतिक कुराहरू जुन कुरा चाहिँ हामीलाई चाहिएकै छैन अनि त्यो कुराहरूलाई चाहिँ हामीले एक्सपोज गर्दैछौँ, which one very dangerous है। त्यो चाहिँ एकदमै डरलाग्दो कुराहरू हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले 1 पत्रुस 5:7 पदलाई चाहिँ म पढ्न चाहन्छु। 5:7 पदमा चाहिँ यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिद्याऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हेर्नुहोस् है, अब हामीले चाहिँ त्यसबाट आउने फिक्री कुराहरू नहेर्दै विभिन्न कुराहरू कसैले गाली गर्दा फिक्री, केही भन्दा फिक्री, फेरि त्यो पोस्ट गर्दा नराम्रो कमेन्ट फेरि फिक्री होइन, यी तनावका कुराहरू त्यहाँनिर आउँदछ फेरि। तर होइन, अब त्यस्तो छ भने पनि अब त्यो अवस्थामा हामीहरू छौँ, त्यो अवस्था तपाईँहरूमा भएर गइरहेको छ भनेदेखि चाहिँ स्टिल परमेश्वरले भन्दै हुन्छ तिम्रो सारा फिक्रीहरू मलाई देऊ, मलाई सुम्पिदेऊ होइन, किनकि उहाँले भन्नुहुन्छ म वास्ता गर्छु त्यो कुराहरूलाई होइन। अब त्यो कुरा तपाईँहरू मेरो जीवनमा छ भनेदेखिलाई चाहिँ फेरि डेफिनेटली चाहिँ परमेश्वरको खिलाफमा जान्छ है। बिब्लिकलको लेन्सबाट हेर्दै गर्दाखेरि चिन्ता फिक्री गर्नु भन्ने पनि पाप हो त्यो, जुन which one already परमेश्वरले चाहिँ त्यसलाई सटडाउन गरिसक्नु भयो, त्यसलाई सिद्धाइसक्नु भएको छ र उहाँले भन्नुहुन्छ तिम्रो चिन्ता फिक्री मलाई देऊ होइन, म के गर्छु, म वास्ता गर्छु है। उहाँले तपाईँलाई मलाई चाहिँ आह्वान गर्नुभएको छ। मूर्ति पूजा र व्याकुलताबाट बस्न सीमाहरू तोक्दै हामी बुद्धिमानीपूर्वक है प्रविधि प्रयोग गरौँ, यो सुनिश्चित गर्ने कि हाम्रो हृदय डिजिटल संसारको क्षणिक आकर्षणको सट्टा परमेश्वरमा स्थिर रहोस् भनेर चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनाले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूको दण्ड आज्ञा पाउनेछन्। रोमी 12:2 पद है। अनि यी कुराहरूमा चाहिँ थुप्रै थुप्रै सन्दर्भमा चाहिँ एकले अर्कालाई दोस्याउने कति कुराहरू छ कि है। अहिले सामाजिक सञ्जालमा चाहिँ एउटा एउटा गाली नगरेको त इभन विश्वासी विषयहरू पनि लडेको कुराहरू तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालमा, एउटाले एउटालाई चाहिँ खुट्टा तान्ने, त्यो गर्ने त्यो गर्ने, यो किन भएको छ भन्दाखेरि नि किनकि त्यो प्रभाव चाहिँ सिधै पर्छ क्या मानिसमा है। रोमी 12 चाहिँ एकचोटि 12:2 चाहिँ हामीले हेर्नेछौँ ल। 12:2 पद, यस त्यहाँनिर यसै लेखेको छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल गरेको सिद्ध र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। के हो त उहाँको चाहिँ इच्छा होइन, सिद्ध इच्छा के हो? डेफिनेटली चाहिँ उहाँको सिद्ध इच्छा यही हो, उहाँले जुन कार्यलाई चाहिँ क्रुसबाट चाहिँ हाम्रो निम्ति पुरा गर्नुभयो त्यसलाई चाहिँ विश्वास गर्ने, उहाँ प्रभु हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ। अनि हामी चाहिँ जहिले पनि जिसस सेन्ट्रल भइकन चाहिँ हामीले हरेक कुरालाई चाहिँ है। उहाँलाई चाहिँ हामीले सेन्ट्रलाइज गर्नुपर्छ, किनकि येशू ख्रिस्टद्वारा नै आज हामी हाम्रो सबै अधर्मबाट चाहिँ प्रभुले चाहिँ हामीलाई छुटकारा दिनुभएको छ, होइन, मुक्ति दिनुभयो अनि पितामा चाहिँ हामीलाई मिलापन ल्याउनु भएको छ। त्यसैले चाहिँ अब तिम्रो चाहिँ संसारको ढाँचामा चल। जति पनि यो अहिले हामीले जति पनि कुराकानी गऱ्यौँ, यी संसारबाट आएका कुराहरू हुन्। अब त्यहाँबाट आएको कुराहरूसँग हामी विश्वासी भएर पनि त्यो ढाँचामा तपाईँहरूमा छौँ भनेदेखिलाई चाहिँ बाइबलले तपाईँहरूलाई चेतावनी दिँदैछ प्रिय, होइन। अनि यो कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँहरूलाई, तपाईँहरू मेरो आत्मिक जीवनमा चाहिँ धेरै ठुलो असर पारिरहेको हुन्छ। मलाई आशा छ तपाईँले यो सुन्दै गर्दाखेरि चाहिँ आज एउटा डिसिजन गर्नुहोस्, प्रभु म तपाईँको अगाडि चाहिँ मेरो समयहरू चाहिँ चोरिएको छ, मेरो समयहरू चाहिँ चोरिरहेको छ, अब म त्यो समयलाई चाहिँ म तपाईँलाई दिन्छु, मलाई सहायता गर्नुहोस्, मलाई स्ट्रेन्थ दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, मलाई ज्ञान दिनुहोस्, ताकि म अझै वचनलाई बुझौँ, अझै उपस्थितिलाई बुझौँ, अझै म के अरे जब म मेडिटेसन गर्छु म तपाईँसँग नै हुन्छु भनेर चाहिँ जब हामीले प्रार्थना गर्न थाल्छौँ, जब त्यसमा चाहिँ हामी लाग्छौँ भने चाहिँ डेफिनेटली उहाँको सिद्ध इच्छा चाहिँ के हो त्यो हामीले बुझ्न सक्छौँ। उहाँले राख्नुभएको योजनालाई हामी बुझ्न सक्छौँ है। अनि हामीले चाहिँ अहिले यो वचनबाट चाहिँ हामीले जाँच्न पनि जाँच्दै गर्दाखेरि चाहिँ तपाईँले मलाई चाहिँ हामीलाई त्यस्तो कुरामा हामीले पाएका छौँ भनेदेखिलाई चाहिँ तपाईँले चाहिँ अब एकचोटि प्रभु फेरि पनि प्रभु मलाई क्षमा गर्नुहोस्, अनि मलाई थाहा छ मेरो यो गल्तीलाई तपाईँले क्रुसमा टाँगिदिनु भएको छ, त्यो जज भइसकेको छ, thank you Father God, thank you, म फर्किन्छु, मलाई फर्काउनुहोस्, होइन। तपाईँले मेरो चाहिँ जेन्युन प्रार्थना गर्नुहोस्। फेरि के तपाईँ आफ्नो फोनको सेवा गर्नुहुन्छ वा प्रभुको सेवा गर्नुहुन्छ? अब भन्नुहोस्, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ आफ्नो फोनको सेवा गर्नुहुन्छ? फोनको सेवा गर्नु भनेको चाहिँ फोनलाई बढी माया गर्नु, होइन। फोनलाई माया गर्नु भनेको चाहिँ त्यो भित्र डुब्नु, त्यो भित्र डुब्नु भनेको चाहिँ फेरि त्यही हो, संसारबाट आएका कुराहरू चाहिँ अघि नै हामीले बोलेको सबै कुरामा चाहिँ अवगत हुँदै जानु अनि हामी फस्नु त्यो भित्र, होइन। अनि त्यो चाहिँ माया गर्नु हो, त्यसको सेवा गर्नु हो जस्तै हो प्रेम। तर प्रभुको सेवा गर्नु भने चाहिँ प्रभुतिर फर्किनु पर्यो, होइन। जब हामीले बाइबल पढ्ने कुराहरूमा अघि नै मैले कति कुराहरू चाहिँ मैले भनिसकेँ, आज तपाईँले कसलाई रोज्नुहुन्छ त्यो तपाईँको छनौट राख्दै म तपाईँलाई छनौट गर्न भन्छु र तपाईँले चाहिँ अहिले यो सेसनपछि तपाईँले एन्सर दिन सक्नुहुन्छ। मैले चाहिँ अब म अघि भने तपाईँले चाहिँ होइन मलाई चाहिँ फोनै चलाउँछु, मलाई त त्यही नै मजा लाग्छ भन्नुहुन्छ भने तपाईँलाई छोड छ, तपाईँले भन्न सक्नुहुन्छ प्रियहरू है। परमेश्वरले तपाईँलाई फ्री will free choice दिनुभएको छ, which one good which one not, होइन। हामीले छुट्याउन सक्छौँ। अब तपाईँले चाहिँ छुट्याउनुहोस् र तपाईँले एन्सर दिनुहोस्। हालेलुया। अन्त्यमा स्यालोम भन्न चाहन्छु।